Hello everyone, welcome back to my new video. भन्दै आज हामी चाहिँ दाउरातिर, जङ्गलतिर दाउरा टिप्न जानु लाग्छौँ होइन। विवेक दाइ अगाडि अगाडि, ढोकु म, त्यो सब मान्छेहरू चाहिँ दाउरा टिप्न हिँडेको नि।
दाउरा तस्करी हान्ने हिँडेको तिनीहरू।
हामी चाहिँ अब लाल चन्दन अब गाउँमा पाउँदैन, तर दाउरा वाइल्ड स्याल जङ्गलभरि छ। बाटो बाटोमा के पनि हुन्छ। अब हामी चाहिँ बिस्तारै बिस्तारै लागिन्छ माथितिर होइन। माथि पुगेपछि फेरि भिडियो बनाउनु पर्ने हुन्छ। यस्तै छ, थाकिने। कोदो पनि पाक्नु लागिसक्यो, अब अर्को काम पनि सुरु हुन्छ यहाँ। मम्मी नि पछि पछि आउँदै हुनुहुन्छ। गाइज, एकछिनको थकानपछि हामी चाहिँ माथि। मेरो फोन गिरेको यहीँ हो नि त, व्यवस्था यहाँ छ नि होइन। यहाँ गिरेर मेरो फोन बिग्रेको थियो, बिग्रेको भने पनि चलिरहेको थियो। हजुर, अब हामी चाहिँ तपाईँहरूलाई खोक्का ठाउँ देखाउँदैछौँ होइन।
बबाल।
यहाँबाट तल फेरि सँगै भिड छ होइन। यहाँ चाहिँ हामी पहिला पिकनिक खाने बेलामा आउँथ्यो कि माथि वनभोज। अहिले त यो छेकेर रहेछ होइन, नत्र यो नभएको बेलामा त यहाँबाट तल छङ्गै भए तल हो कि भिर। दामी छ त्यो ठाउँ चाहिँ। ट्रेकिङ गर्नलाई चाहिँ बबाल छ कि होइन भाइ? यताबाट हेर्दा यति राम्रो।
ट्रेकिङ आउनु चाहिँ यो जस्तो कि अब यताबाट आयो होइन, यहाँदेखि यहाँ आयो, यहाँदेखि चाहिँ माथि थामदरसम्म गएर चाहिँ लगभग भ्यू हेरेर फर्किन चाहिँ भइन्छ क्या।
दामी छ क्या। अझै माथि माथि जङ्गलतिर झन् यस्तो दामी भ्यूहरू छ होइन।
जस 1-2 घन्टा बाटो यात्रामा।
भ्यूमा दाइले हाम्रो लागि चिसो मूलको पानी लिएर आइसक्नु भएको छ होइन। Thank you man. अब नि त
यहाँ चाहिँ हाम्रो भैँसी खेल्ने स्विमिङ पुल। यो चाहिँ हामी चाहिँ जाने जङ्गल चाहिँ त्यहाँ माथि त्यो बिचमा देखेको यो चाहिँ यो खोल्सामा चाहिँ जान्छौँ हामी।
पानी चाहिँ यस्तो
त्यसपछि त्यहाँ गएर 5 डोको दाउरा टिपेर फर्किने।
फर्किने त्यही चबाउँदै चाहिँ अनि हातैभरि खोल्टीभरि
सेन्टर फ्रुट हो कि सेन्टर फ्रुट्स हो?
फ्रुट।
Centre fruit. कपालको लागि चाहिँ धेरैले कमेन्ट हान्छ, यसको कपालमै कमेन्ट आउँछ जति गरे नि।
मेरो के टाउको दुख्छ भनेको क्या अरूलाई क्या टाउको चाहिँ
त्यताबाट चाहिँ मान्छेहरू आउँदैछ जङ्गल जानको लागि। मम्मीहरू, अब पुपू अनि आन्टी, बहिनी, दिदी सबै आउँदैछ। अनि यो चाहिँ मोहन भाइ from Dangsing, made in Lukchandra,
चन्द्रको छोरो।
made in Lukchandra, this is made in Tularam. So त्यही हो, आज चाहिँ जङ्गल गइन्छ, दाउरा टिपिन्छ, पायो भने एउटा रुखै काटिन्छ। अब हामी चाहिँ अब टक्क लाएर यो चाहिँ हाम्रो पानी भर्न त्यहाँ छ, त्यसलाई झन् भरिदिइहाल्छ नि। छ त यी स्विमिङ पुल। यो चाहिँ भैँसीको स्विमिङ पुल हो है, मान्छेको चाहिँ होइन। भाङ्राले भाङ्रामा हालेर यो चाहिँ हाम्रो भाङ्रा। यहाँ पहिला हामी बाँसको त्यो खपेटा लिएर यति चिप्लेटी खेल्थ्यो नि।
अहिले रोड बनाएर ध्वस्त बनाइदियो।
अहिले रोड बनाएर चाहिँ पुरै जग्गा बिग्रे जस्तो छ।
आफू चाहिँ टेन्सन लाग्छ गाइस।
हराउने बाटो भाङ्रा लगाउन आउँदैन।
कुरा गर्दै हिँड्नु न।
ए यो चाहिँ अब हामी हिँड्न सुरु गरियो, अब पुगिने कहिले हो?
पुगिन्छ।
बिस्तारै बिस्तारै पुगिन्छ। मेरो हुनेमा यो चाहिँ सार्क्यौँ गाउँ।
अब त्यहाँ मेला हुँदैछ।
पर्सि चाहिँ त्यहाँदेखि 1 गतेदेखि चाहिँ त्यो ठाउँमा मेला हुन्छ। टक्क लगाएर भलिबल खेल्न आउनुहुन्छ, सबैजना आउँछन्, हामी चाहिँ हेर्न गइन्छ होइन। यही हो। मलाई यसको पछाडिको प्रिन्टेड चाहिँ खोक्का लाग्छ कि यो प्रिन्टेड चाहिँ दामी फुल।
डोकोको उन्निराखेको कि यो चेस्का। मलाई के थाहा, म त कहीँ गइदिनु पर्छ। घरको मान्छेहरू गएकै छैन। कता जान्छ? बुढो कहाँ काटिदिनु
यो चाहिँ डिस्कस हुँदैछ कहाँ जाने भनेर।
दोस्रो पनि दिएको छ मैले।
यो चाहिँ दुईवटा बाटो, एउटा माथि एउटा तल जाने।
ढलेको हो नि बुढा। गाइस अब हामी चाहिँ त्यहाँ माथि दाउरा देखेछौँ, दाउरा हेरेर आउँछौँ। आइज जस्तै त्यहाँपछि दाउरा काटकुट पारेर थुपारेर राख्यो भने चाहिँ बवाल मजा आउँछ नि त त्यसपछि बोक्नलाई नि। जस जङ्गलभित्र चाहिँ मजाले बस्न मजा आउँछ क्या। अँ फ्रेस फ्रेस हुन्छ क्या। गाउँ हो क्या, गाउँ गाउँ भनेको गाउँ हो। अब ए यहाँ रहेछ, यही काटेर गइन्छ होला अब हामी। यो बुट्टा ढलेको रहेछ, अब यसलाई गिडेर चिरेर आजको हाम्रो काम यही हुनेछ है गाइस। एभ्रिवान, यो चाहिँ हाम्रो चाहिँ डन्डी बियो खेल्ने चौर भन्छ यसलाई चाहिँ होइन। जस दामी खालको चौर पनि तलतिर होइन दाइ, उता होइन र उताबाट जाने कहाँबाट हो कि यो बाटो गयो भने त उता पुतल्कीतिर पुग्छ क्या होइन र भाइ। अब हामी चाहिँ त्यो बुट्टा चाहिँ भोलि काटिन्छ होला। आज चाहिँ अब हामी जङ्गल अझै अरू पनि बुट्टाहरू खोज्नलाई त्यता अर्को वनतिर जाँदैछौँ होइन। यो चौरमा चाहिँ जे होस् आएर क्याम्पिङ बस्न मजा आउँछ नि होइन बाबु? कहिले नदेखेको मान्छेहरूलाई त यो भ्यू त दामी होइन त नि। यस्तो दामी ठाउँ छ यहाँ बसेर चिल हान्न, माइन्ड फ्रेस हो कि गाउँमा आएपछि त।
बेलुकामा झन् ट्याक्क ग्रुप भएर आयो, गिटार सिटार लिएर क्याम्प फायर हान्ने तरिकाले आयो भने चाहिँ झन्
अनि बजाउनु एक दिन बसौँ। हामी चाहिँ अब जङ्गलभित्र छिरिसक्यो होइन। अब जङ्गलभित्रको बाटो यस्तै हो, सही हो, त्यस रमाइलो भइरहेछ।
रमाइलो भयो। अस्ति हामी नि आएको थियौँ नि विश्वास दाइ।
प्लेन पनि गइरहेछ ट्याक्क मुस्ताङबाट पोखराको प्लेन जाँदैछ गाइज होइन। अब ठिक छ, मजा आइरहेछ हिँड्न नि। अब अहिलेको बेला फेरि बाटोहरू सब झ्याङ्गै झ्याङ हुन्छ नि त। अनि भेडै सिस्नो भन्ने हुन्छ यता चाहिँ। त्यही भेडै सिस्नोबाट होइन भाङ्रा बनाउने, त्यो भेडै सिस्नोको यसको केबाट होइन भाङ्रा बनाउने होइन र, रेसाबाट के। त्यो पनि सिस्नै हो गाइस होइन। अब म चाहिँ त्यत्रो घारी ट्याक्क हिँड्ने मात्रै यस्तो दामी छ कि बाटो होइन। विवेक दाइले पुरा भैँसीलाई धपाइराख्नु भएको अगाडि अगाडि। अब यता अगाडिपट्टि नै एउटा चौर छ होइन, त्यो चौरमा गएर हामी चाहिँ केही मिनट बसेर फेरि लाग्नुपर्ने हुन्छ। झ्याङ्गै झ्याङ छ यार। म चाहिँ जाँगेर चप्पलमा आइदिएको, जुत्ता सुत्ता लाउनै झ्याउ लाग्छ, जङ्गलमा लड्किन्छ क्या, चप्पलै ठिक लाग्छ मलाई चाहिँ।
हराउने बाटो गल्ली मलाई थाहा नै भएन।
यहाँ चाहिँ भैँसी थुप्रै छ।
हराउने बाटो गल्ली मलाई थाहा नै भएन।
3-4 लाख छ के अरे यहाँ, भविष्यको 3-4 लाख, अहिले 3-4 लाख छ।
सब लड के भाइ, बेच्दिउँ न यो डाँडा पछाडि साबेतमा ल।
अब हामी चाहिँ थाकेर रहेछ यार, एकछिन रेस्ट हान्नुपर्ने हुन्छ होइन।
माथि जाने कि तल? माथितिर जाने तल?
ओ त्यहाँ माथिबाट सिधा उता तलतिर होला नि, उता त त्यता गइन्छ। हामी चाहिँ विवश बाटो फाँड्दै आइरह। भैँसी चाहिँ टन्नै रहेछ होइन। यहाँ चाहिँ यसरी माटो चाहिँ नखानु है, हाम्रो डाइसिङ गाउँको दिमाग नभएकोहरू होइन त नि, बाटोमा चाहिँ यसरी।
तर त्यो यो माटो त खन्नु, तर यता माथिपट्टि खन्नु, तर यहाँ चाहिँ भारी बोकेर आउँदाखेरि धसियो होइन।
अनि त्यहाँ पुरा खाल्टो बनाइसकेको रहेछ होइन यतापट्टिसम्मै। यस्तो गरेर नि हुन्छ भनेको के, अलिकति राम्रो ठाउँमा खन्नु। अब यहाँ भत्किन्छ बाटो, बिग्रिन्छ यहाँ अलिकति हुन्छ नि, जे पाइ त्यही गरिदिने, गर्न पायो भन्दैमा मन लाग्यो गरिदिने, यो काँडा साँडा फाट्दै हुन्छ।
यहाँ त आइज न।
अब हामीले त बाटो बनाउँदै गयौँ नि, आयामा कपालमा परेपछि त फेरि त्यसै अड्किन्छ फेरि। म पनि पछि बसिआउनु भएको। अब हामी चाहिँ यहाँ अगाडि पनि एउटा बस्ने ठाउँ छ होइन। बाटो चाहिँ यस्तै हो अब जङ्गलको बाटो। ए हामी चाहिँ माथिपट्टि चौतारीमा आइयो, यताबाट तल नजाने, यस्तै छ। अब दाउरा साउरा टिपिन्छ, थाकिरह होइन। फुल चाहिँ यो चाहिँ कसरी फुल बन्छ भन्दाखेरि ट्याक्कै यस्तो गऱ्यो, यो चाहिँ हाम्रो गाउँको पहिला धेरै वर्ष पुरानो चाहिँ आलुबारी हो अरे होइन। तर अहिले चाहिँ यहाँ चाहिँ सब जङ्गल भइसकेको छ क्या, यस्तो जङ्गल कि यो पुरै छोडिदिउँ कि। अहिले चाहिँ यहाँ दाउरा टिप्ने जङ्गल भइसक्यो भने चाहिँ आफै कुरा बुझ्नु होइन। केही टाइम पहिला चाहिँ यहाँ म त जन्मेकै थिएन त्यतिखेर त, सायद जन्मेकै थिएन नि हामी चाहिँ त्यति पहिला क्या पुरानो। अब दाउराहरू यहाँ रहेछ, कुहिएको रोल होइन। अब दाउरा यो लात लड्किँदै हिँडेको के अरे। अब हामी चाहिँ अहिले अगाडि एउटा बुट्टा भेट्यो भने बुट्टा काटिदिने भनेको के अरे के हुन्छ होइन। त्यही हो, रुख छ अरे, अब त्यही काटेर आउनु पर्ला जस्तो छ। नत्र आज काटेर टन्न थुपारेर राखिदिने के होइन र, अनि भोलि बोकिदिने हो, आज र भोलि, अनि पर्सि काम भ्याइन्छ अनि। यहाँ सिस्नै सिस्नो रहेछ यार, जाङ्गे लाएर आएको बेफाइदा हो कि यो भनेको। ल यता चाहिँ काम ठिक गर्छ कि। ए जङ्गलको भ्लगै हो। अघि भर्खरै कपाल पुरा अड्किरहेको थियो मेरो। र अर्को कुरा के भन्दाखेरि यसो लाइक कमेन्ट पनि हान्दै गर्नु यार। भिडियो बनायो लाइक सब्सक्राइब कसैले केही गर्दैनन् यार। ढल्यो ढल्यो, अब चाहिँ ढल्यो। ए उताको बुट्टा पनि यता आउनु, त्यता बाटोतिर नि छ झिझा झिझी। त्यसलाई चाहिँ किन त्यस्तो गरेको भन्दाखेरि, किन गरेको छु है त्यस्तो, किन गरेको कसलाई? ठिक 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 ठिक। अब चाहिँ मजा आउँछ। हाम्रो बुट्टा चाहिँ यति ठुलो छ होइन, ढलेर रेडी भयो। अब यो पनि पहिलाको पनि बुट्टाहरू रहेछ, यो त भर्खरै भाँचेको हो क्या। ल यहाँ अब यत्रो रहेछ। अब ए वाइल्ड फायर पुग्ने भयो। चार डोको पुग्छ, चार डोको। यो दाउरा दाउरा चाहिँ त्यो त मस्त काटिरहेको होइन, मैले पनि निकै धेरै काटेको थिएँ त। अब यो पनि काटिदिन्छु। तल एकछिन यो ढुङ्गा दामी छ कि यहाँ चाहिँ बस्नु पर्यो एकछिन, थाक्यो होइन। सो दाउरा चाहिँ मजाले काट्ने हो। अब यति काटेपछि चाहिँ भारी त पुगिसक्यो पुग्नु त। यो अहिले काटेर अब भोलिलाई चाहिँ स्टक राख्नुपर्ने हुन्छ। यहाँ माथि पनि छ है यो भाँचिएको, यो पनि झारेर काटिदिने। अब मस्त चिरिरहेको विवशले चाहिँ होइन। अब हाम्रो त तलपट्टि चिरेर भारी नै पुगिसक्यो होला। अब यो पनि काटेर सब काटेर चाहिँ अब राख्नुपर्ने हुन्छ। भोलि र पर्सि ओसारिदिने होइन, त्यसपछि फेरि घुम्न चलिदिनु पर्ने हुन्छ। टक्क लगाएर जङ्गलभित्र मजा आइरहेछ। हामी चाहिँ अब तलतिर जाने हो, त्यहाँ तल छ दाउराहरू। एभ्रिवान, विवशको भारी खोक्का भयो। यो दाइको काम हो बोक्ने। मेरो पनि भारी चाहिँ यत्तिकै ठुलै छ यार है, होइन र? लास्ट ठुलै भयो त, गह्रौँ भयो त यार। अब हामी चाहिँ घरतर्फ लागेको।
बाटो चाहिँ हेरौँ न गाइस, यस्तो छ कि सिङ्गल वे, वान वे भन्छ कि त्यसलाई। टक्क आयो, यहाँबाट उकालो छ। हामी चाहिँ जाँदाखेरि त्यो माथिको डाँडादेखि गएको, आउँदाखेरि चाहिँ झरेर घुमेर साइडबाट आएको हो है। मोहन भाइले यहाँ अब दाउरा बोकेर उकालो चढिरहेछ, गाह्रो भइरहेछ उहाँलाई। मैले पनि दाउरा त बोकेको छु, तर म चाहिँ अलिक बल्लै हो। यहाँ चाहिँ धान रहेछ, यो चाहिँ गाउँघरको धान। यसको चामल चाहिँ यति मिठो हुन्छ, भात चाहिँ दामी मिठो हुन्छ। अनि यो चाहिँ कोदो पाकिसक्यो हाम्रो गाउँतिर चाहिँ, टिप्ने बेला हुँदैछ। मोहन भाइ थकाइ मेटाउँदै। यहाँबाट उता चाहिँ हाम्रो मामा गाउँ उका देखियो, त्यो चाहिँ हमारा मामा गाउँ है। यहाँबाट यो लान्द्रुक, यो घान्द्रुक, खै के हो के हो। अहिले चाहिँ हेर्नु गाइज, म चाहिँ भ्लग बनाउँदैछु। त्यहाँबाट हाम्रो मोहन भाइ चाहिँ बोकेर हिँडिरहेछन् अगाडि अगाडि गाइज। यहाँ चाहिँ धान खोक्का रहेछ गाइज। उही लो ब्याट्री भन्छ त यार। त्यो चाहिँ म त त्यति राम्रो छैन, तै पनि देखाइदिउँ। त्यो चाहिँ नयाँ पुल, यहाँदेखि नयाँ पुल, अस्ति नै आएको ठाउँ त्यही हो। मोहन भाइ चाहिँ बोकेर हिँडिरहेको छ गाइज। त्यो घरमा चाहिँ यस्तो दामी फुल रहेछ यार गाइज, सही हो। क्यामेरा भिराइदिएर फेरि एउटाले। भाइ, यो चाहिँ टक्क हाम्रो, तपाईँहरूलाई एउटा दामी चिज देखाउँछु म, खतरा।
लाइभ सेयर गरौँ न हो साथीहरू सबैजना मिलेर। यो चाहिँ खोक्का चिज हो कि यो के चिज होला? यो चाहिँ घाम लागेको बेलामा ओए मोहन भाइले जोस बोक्दै हिँड्दैछ। घरमा हो है मोहन भाइ। फाइनली यो चाहिँ हाम्रो दोकान, हाम्रो गाउँको पसल, एकलौता पसल। दिवस भाइले चाहिँ आएर नि दाउरा झारिसकेको छ। इच्छा चाँदी निर्जला। मोहन भाइ अब घर हँ किन तान्न सक्नु पऱ्यो नि अब। ए
गाइस, दाउरा घर लिएर आइसक्यो। भित्र चाहिँ हाम्रो खाजा पाक्दैछ। ए घाँटी दुखेछ कि धेरै धेरै ठुलो भएछ। ए सुक्खा रोटी के बल्ल सुरु हो। एउटा खाम भोक लाग्यो। आउनु नपाउँदै अब खानुपर्ने हुन्छ हात धोएर पहिला। तरकारी दिनु न, हालिदिनु भात खाएको। दामी देखिरहेको यहाँबाट चाहिँ होइन।
मखमली चोलीमा।
अब हामी चाहिँ यहाँ तलतिर जानु लाग्यो। हिमाल चाहिँ सबै बन्द भइसक्यो रहेछ। हिमालमा बिहान बिहानमा चाहिँ हिमाल चाहिँ दामी देखिन्छ नि त यता, तर अब चाहिँ देखिन्न। अब चाहिँ गाउँतिर नि यसो भ्लग हालिरहेको छु म चाहिँ गाउँतिरको चाहिँ। गाइज, हाम्रो चाहिँ यहाँ अब पुरा घाम डुब्न लागिसक्यो होइन।
यो त औडा कराउँछ कि भाइ।
र हामी चाहिँ अब भलिबल खेल्न गइन्छ। भलिबल प्लिज भिडियो पनि हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला।
गएको छु म।
जानु व्यवस्था त्यहाँ माथि दामी देखिन्छ कि त्यो गाउँ भनेको त गाउँै हो नि होइन। अनि त्यता फुल पनि पुरा
अन्डरग्राउन्ड ऱ्यापर
यो त खोल्ने हो क्या, यो त लाउने नि, यो त टाढेर बाङ्गो देखिन्छ।
यो लग नि त ल।
ओ टाउको फोडिदिउँ तेरो त्यो ढुङ्गा राख। हाम्रो यो त कुल दाईको सन, कुल दाईको सुपुत्र, ए पुत्र प्रोटेक्टर के तपाईँ। यहाँ चाहिँ हामी तल गाउँतिर यसो वे दामी आएको यार भिडियो त।
तल्लो गाउँ चाहिँ
होइन कि तेरो भिडियो हाल्ने हो। बल्ल
एभ्रिवान, रात परिसक्यो अहिले चाहिँ। फिलहाल हामी चाहिँ क्यारम बोर्ड खेलेर आइयो। अब चाहिँ घरतिर लागेर ट्याक्क लगाएर सुत्नुपर्ने हुन्छ।
हजुर, मल ल्याउने भाइलाई चक्लेट दिएनस्?
दिएँ नि, दिएन नि भाइ। हो क्या छैन। काले भाइ चाहिँ पुरा हाम्रो काले भाइ मेरो भ्लग हेर्दैन, किन हेर्दैन? यहाँ आइज न, किन हेर्दैन? हेर्दै हेर्दैन, किन हेर्न? सरी, यो चाहिँ मेरो ट्याक्क दिदीको भाइ, मसँग चाहिँ टेन्सनमा परेको सँग।
यसको चाहिँ खतरा खाके जर्सी होइन यो।
ओए ओए के हो यो त? एकचोटि हेरौँ यसको त के हो यो त? सुपरम्यान हो क्या? सुपरम्यान। कपडा चाहिँ सही रहेछ क्या भाइको। जाउँ हामी नि घरतिर। भलिबल ग्राउन्ड नगइकन केटाहरू पुरा यहीँ चोकमा खेल्दैछ भलिबल। यो चाहिँ हाम्रो गाउँको नेता। हेर यो औडा हो यो मान्छे, यो ल। एभ्रिवान, हामी खानासाना खाइयो आएर होइन, बसियो सुत्यो, खाना खाइयो।
Everyone talks मेरो life only
अब दाइ र म चाहिँ अनि यहाँ यसो View हेर्न आइदिएको होइन बेलुकाको।
which one calling me?
ओके, आजलाई भिडियो यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है त। Bye bye.